धेरै राम्रो काम गर्नुभएको छ दाइहरूले। पहिला पनि एकचोटि गर्नुभएको थियो, अलिकति त्यो सक्सेस भएन, 9 साइजको थियो पहिला, अब अहिले फेरि 11 साइजको बनाउने भनेर लागि पर्नु भएको छ। स्वागत छ उहाँहरूलाई अब राम्रो कामको लागि।
यो दृश्य हो धरान 14 स्थित पिण्डेश्वर फुटबल ग्राउन्डको। यो निर्माणाधीन फुटबल ग्राउन्डमा हामीहरू अहिले छौँ। यहाँ हामीहरू पुरै ग्राउन्डलाई देखिरहेका छौँ। यहाँ बर्सात हुन लागेको छ। यहाँ एक्साभेटर लाएर चाहिँ यहाँ माटो खन्ने र माटो समाउने, ग्राउन्ड समाउने काम भइरहेको छ। अनि यो बनाउनलाई कोअर्डिनेट गरिरहनु हुने सागर घिमिरेजी हुनुहुन्छ। उहाँले आफू खेलाडी भएर मात्र होइन, तर खेललाई विकास गर्नको निम्ति धेरै क्लबहरूमा उहाँले धरान फुटबल क्लबमै पनि उहाँले कोच गरिसक्नु भएको छ। कोचको भूमिकामा रहेर धेरै लामो समय काम गर्नुभएको छ। अहिले चाहिँ हाम्रो स्क्रिनमा हामी उहाँलाई भिन्न भूमिकामा हामी देख्न सक्छौँ। धरान सिटी क्लबको अध्यक्षको रूपमा हुनुहुन्छ आज विशेष गरेर मेरो स्क्रिनमा। म उहाँबाट केही जानकारी लिन चाहन्छु। सागर सर नमस्कार यहाँलाई।
नमस्कार।
स्कुलको कम्पाउन्डभन्दा बाहिर भएको कारण, हुन त यो पिण्डेश्वर विद्यापीठको अधीनस्थमा रहेको यो जमिन हो, तर पनि उहाँहरूसँग तपाईँले एउटा सहकार्य गर्ने हिसाबले तपाईँले यो लिनुभएको छ। यहाँ एकदमै व्यस्त हुनुहुन्छ, व्यस्त देखिनु भएको छ। के कसरी बनिरहेको छ यो ग्राउन्ड?
यो ग्राउन्ड चाहिँ अब पहिला 9 साइज थियो, यसलाई हामीले चाहिँ सबैजना मिलेर चाहिँ यसलाई 11 बनाऊँ भन्ने हिसाबले चाहिँ योपल्ट चाहिँ योजनामा हामीले सबैजना एउटा जुटेर सबैजना मिलेर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ योपल्ट हामीले सुरु गऱ्यौँ। यो पहिला 9 साइज हो, हामी खेल्दाखेरि चाहिँ 9 साइज थियो र पछि हामीले फेरि यो 11 साइज चाहिँ 2 दिन जेसिबी लगाउँदाखेरि चाहिँ अलिक बर्खाको बेलामा नलगाएको, यो लकडाउनमा ठ्याक्कै त्यतिखेर गर्दाखेरि चाहिँ यो अलिक खन्नु चाहिँ अलिक साह्रो परेको हुनाले चाहिँ फेरि यो लामो समय पछाडि चाहिँ 5 वर्ष पछाडि चाहिँ अब केही फुटबलको लागि हामीले पूर्वाधारहरू तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेर अब मैले खेलेँ खेलेँ अब धेरै ठाउँ खेलेर हिँडेर हिँडेर चाहिँ अलिकति यता आफ्नो ठाउँमा चाहिँ अलिकति सोच्नु सकेन धरानको लागि होइन, आफ्नो ठाउँको लागि चाहिँ। र अहिले चाहिँ अब
यो 9 साइज र 11 साइज भन्छ नि, तपाईँले यो ग्राउन्डको अलिकति साइजको बारेमा हाम्रा दर्शकहरूको खुल्दुली मेटाइदिनको लागि भन्न मिल्छ? 9 साइज भनेको
यो ग्राउन्ड चाहिँ हामीले अब धरानमा लगभग ग्राउन्डहरू कम्ती पनि छ, सबै सरकारी स्कुलको क्याम्पसको मात्र भएको हुनाले एउटा स्टेडियम छ, एउटा तल एन्फा एकाडेमीको छ, अब त्यहाँनिर एकाडेमीको त्यहाँ बस्छ। स्टेडियममा अब हरेक गेम भइराखेको हुनाले त्यहाँ ट्रेनिङ गर्ने अलिकति गाह्रो भएको हुनाले चाहिँ एउटा ट्रेनिङ ग्राउन्ड प्लस 11 साइजको ग्राउन्ड बनाऊँ भन्ने हिसाबले सबैजना जुटेर यो सुरु गरियो। अब सुरुवातमा चाहिँ हामीले चाहिँ अब यहाँनिर चाहिँ कसरी गर्ने अब यो आइडिया पनि थिएन मलाई होइन, तर पनि अब यो अलिअलि चाहिँ अनुभव भएको हुनाले धेरै ठाउँ खेल्नु गएको र पहिला पनि लगाएको हुनाले चाहिँ यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ सुरु गरियो। र यो भागको हाम्रो माथिल्लोपट्टिको भागको चाहिँ कङ्क्रिट भएको हुनाले चाहिँ त्यो भागबाट काट्दै हामीले चाहिँ तल लगेर चाहिँ यसलाई अब यो मलिलो माटोले चाहिँ मजाले गर्ने भएको हुनाले चाहिँ यसलाई अब कति सुरुवात गर्दाखेरि कतिले अब के गरे कसो गरे भन्ने पनि कुरा आयो, तर अब मैले यो प्लानिङमै गरेको, किनभने यहाँको माटो पहिला खनेको पहिला पनि गरेको हुनाले चाहिँ कहाँ कङ्क्रिट छ कहाँ चाहिँ मलिलो माटो सब थाहा भएको हुनाले चाहिँ त्यो अनुसारले कटिङ गरेर चाहिँ यसलाई 11 साइजको बनाउने एउटा मापदण्डमा बनाउने चाहिँ योजना छ। सबैजनाको साथ सहयोग, वडाध्यक्षदेखि लिएर यहाँको सामाजिक संस्थादेखि लिएर सामाजिक व्यक्तित्वदेखि लिएर होइन, नगरपालिकादेखि लिएर होइन, मेयर उपमेयर होइन, राजनीतिका दलहरू सबैले हामीलाई एकदम सपोर्ट गरेको छ। र अब आउने दिनमा हामी चाहिँ यसलाई चाहिँ अब अहिले चाहिँ यो चाहिँ अहिले हामीले गरिराखेको छौँ। त्यहाँ पछाडिको योजनामा चाहिँ अब यहाँ घेराबारा यताउता गर्ने कुरामा चाहिँ हामी सहयोग गर्छौँ भन्ने चाहिँ कुरा आएको।
यो खेल मैदानबाट चाहिँ के लाभ प्राप्त गर्ने त धरानले र हामीहरू यहाँको जो स्थानीयवासीहरू हुनुहुन्छ उहाँले के लाभ प्राप्त गर्नुहुन्छ र स्थानीय तहलाई चाहिँ के फाइदा हुन्छ यसबाट?
यो अब हामीलाई लगभग त स्थानीय तहलाई नै यो फाइदा हो, किनभने यहाँको नजिककोले नै बढी खेल्नु पाउने हो यहाँनिर। अब यो राम्रो चौरी भयो भने भोलि गएर राम्रो राम्रो प्लेयरहरू होइन, यहाँ अब राम्रो प्लेयरहरू यहाँ आइदिन्छ खेल्नुलाई, र यहाँ छेउछेउकोहरूले पनि अब त्यो राम्रो ठुलो प्लेयरहरू नेसनल प्लेयरहरूदेखि लिएर एडिजन प्लेयरहरूसँग खेल्नु पाउँदाखेरि उनीहरूले चाहिँ यहाँको स्थानीयले चाहिँ भोलि गएर चाहिँ उनीहरूले पनि एउटा ए म त्यो जस्तो बनिन्छु भन्ने चाहिँ एउटा उनीहरूको एउटा रुचि पनि हुन्छ। र अहिले फुटबलमा भनेको चाहिँ तपाईँको फुटबलमा अहिले आर्थिक पनि धेरै राम्रै छ। अब उनीहरूको जुन एडिजन नेसनल प्लेयरहरू यहाँ आएर खेल्यो भने चाहिँ ए हामी पनि खेलेर चाहिँ नाम दाम कमाउन सकिन्छ कि सकिन्छ भन्ने एउटा अब नयाँ जेनेरेसनलाई पनि एउटा यो प्लेटफर्म हो। र अब ग्राउन्ड राम्रो भयो भने अब धेरै खेल्ने जस्तो इन्जोर्ड हुँदैन, ग्राउन्ड राम्रो हुँदाखेरि बढी आकर्षण हुन्छ होइन, घाँस हुन्छ हाम्रो होइन। त्यो भएको हुनाले चाहिँ यसलाई चाहिँ एकदम आकर्षण टाइपको नै ग्राउन्ड बनाउने चाहिँ योजनामा छ। अब यसमा चाहिँ हामीलाई सबैले सहयोग गर्छु चाहिँ भनेको छ। अब स्थानीय सरकार, एउटा प्रदेश सरकार सबैले हामीले कुरा चाहिँ गरिसकेको छौँ पत्रहरू, तर सुरुवात चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मै तातेर र दाईहरू साथीभाइहरूले सबैले चाहिँ ल दाइ हामी छौँ, सहयोग गर्नु हामी गर्छौँ होइन, आर्थिक नभए पनि भौतिक हिसाबले होइन कसरी हुन्छ हामी गर्छौँ भनेर चाहिँ एउटा आँट दिएर पनि म यो अगाडि बढेको र यसलाई चाहिँ अब एउटा पूर्णतासम्म चाहिँ लाने मेरो योजना छ। र सहयोग गर्नेले पनि पठाउने भनिरहेको छ। यो महिनाको अन्तिमतिर सबैले पठाउँछ र त्यहाँबाट हामीले चाहिँ लिस्ट पनि हाल्ने तयारीमा छौँ। र अझै यो फेसबुकबाट योबाट चाहिँ जो जसले चाहिँ अब हेर्नुभएको छ उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने हिजो खेलेको यो हाम्रो ठाउँ हो, यसलाई हामीले आफ्नो पकेट मनी होइन, बेसी पनि होइन, पकेट मनी भयो भने पनि सबैले गऱ्यो भने हामी एक पैसा नखाइकन यहाँ हामी स्वत हाम्रो पुरा आफ्नै मेहनत गरेर हामी यहाँनिर चाहिँ श्रमदान गरेर चाहिँ हामी यो ग्राउन्डलाई चाहिँ राम्रो बनाउँछौँ। तपाईँहरूले भोलि सहयोग गरेको पैसा चाहिँ कतै खेर गएको चाहिँ तपाईँहरूलाई अनुभव नहोस् भन्ने तरिकाले हामीले यो काम गर्नेछौँ। र सहयोग गर्ने गरिराख्नु भएकोलाई पनि र अब जो जसले सुन्नुभएको छ उहाँलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरूले एउटा यो हाम्रो ठाउँ हो, यसलाई चाहिँ एउटा अलिकति व्यवस्थित अलिकति हामीले यहाँनिर चाहिँ लगानी गऱ्यौँ भने भोलि यो स्कुलले चाहिँ यो ग्राउन्ड चाहिँ मास्नु पाउँदैन, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो यो योजना हो। र भोलि यो ग्राउन्ड राम्रो भयो भने सबैले धरानभरिको यहाँकोले एउटा ट्रेनिङ गर्ने एउटा माहौल हुन्छ भनेर चाहिँ यो सुरु गरेको।
कति लम्बाइ चौडाइ भएको ग्राउन्डलाई चाहिँ 9 साइजको भनिन्छ र 11 साइजको ग्राउन्ड चाहिँ कुन साइजको खेल मैदानलाई चाहिँ 11 साइजको हो भनेर भन्ने चलन चल्ती र फिफाको मान्यतामा रहेको हुन्छ।
यो फिफाको मान्यतामा चाहिँ तपाईँको म्याक्सिमम र मिनिमम हुन्छ। यो 55देखि 90 चाहिँ मिनिमम हो। अनि
55 भन्नाले फिट कि मिटर?
मिटर 55देखि 90को यो म्याक्सिमम लो हो।
55 मिटरदेखि।
अब त्योभन्दा माथि भनेको 90 बाई 120 हो क्या। यसको त्यो बिचमा चाहिँ हामीले जस्तो त्यो अनुसारको चाहिँ ग्राउन्ड हुन्छ। 11मा चाहिँ त्यो मापदण्ड छ। अब यहाँ चाहिँ हामीले स्ट्यान्डर्ड साइजको भनेको चाहिँ अब 105 बाई 70लाई चाहिँ स्ट्यान्डर्ड साइजको सबैले हामीले नेपालीले खेल्न सक्ने ग्राउन्ड हो। 9 साइजको चाहिँ अलिकति हामीले सानो ठाउँ भएको हुनाले चाहिँ अलिकति त्यो चाहिँ एन्फाल फिफाले चाहिँ मान्यता दिँदैन होइन, 11लाई नै दिने हो। तर अब पहाडी इलाकातिर चाहिँ अलिक सानो ठाउँ भएको हुनाले चाहिँ 9 साइज चाहिँ बढी पहाडी इलाकामा छ अहिले। तर लगभग पहाडतिर पनि अहिले 11 साइज बनाउन थालिसकेको छ यो चाहिँ। त्यो भएको हुनाले चाहिँ अहिले हामीले के अरे म्याक्सिमम भन्दा पनि हामीले ठिक्क मिडियममा चाहिँ खेल्ने, हामीले 11जना खेल्दाखेरि चाहिँ ठिक्क साइज चाहिँ कति हो त्यो अनुसारले चाहिँ यो जुन त्यो ट्र्याकिङ जहाँ ट्र्याकिङ हुन्छ त्यो कुद्ने त्यसमा चाहिँ 105 बाई 70 68 70को हुन्छ लम्बाइ चौडाइ। अब जो जसले सहयोग गर्नुभएको छ या आर्थिक भौतिक होइन, एउटा जुन सपोर्ट होइन, एउटा सपोर्ट पनि धेरै ठुलो आँट हो यो होइन। अब भोलिको दिनमा चाहिँ के भन्दाखेरि सहयोग नगरे पनि होइन एउटा राम्रो गरेको छ है भन्ने चाहिँ एउटा सबैले भनिदियोस् भन्ने चाहना हो हाम्रो टिमले। र यसमा चाहिँ अब धरान सिटी फुटबल क्लबको यो संयोजकतामा हो र यसलाई सहयोग गर्ने चाहिँ हाम्रो पूर्वेली भेटरान, धरान पूर्वेली भेटरानका सबै साथीभाइ दाईहरूले चाहिँ सहयोग गर्नुभएको छ। हाम्रो एउटा टिम छ, यसलाई चाहिँ हामी पूर्णता रूपमा चाहिँ एउटा जान्छौँ भन्ने चाहिँ लागेको छ। र सबैलाई चाहिँ सहयोगको हामी एकदम अपेक्षामा छौँ। अझै तपाईँहरूले सहयोग गर्नुभयो अझै हामीले यसलाई राम्रो राम्रो सुन्दर यो एउटा सुन्दर ठाउँ छ माथि डाँडामा होइन, भ्यूहरू यो भएको हुनाले पनि यसमा चाहिँ सबैले हामीले यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ सबैलाई आग्रह गर्दै।
नमस्कार, म चाहिँ विकास श्रेष्ठ, धरान पूर्व भेटरानको अध्यक्ष। अहिले चाहिँ हामी धरान 14 स्थित संस्कृत विद्यापीठको संयुक्तमा रहेको ग्राउन्डमा छौँ। हाम्रो चाहिँ हामी चाहिँ विगतदेखि नै यो ग्राउन्डलाई प्रयोजनमा ल्याएर आज यहाँसम्म पुगेको जुन स्थितिहरू छ यो त सबैलाई थाहै छ। हामी 15 वार्ड बसे पनि 14 वार्डको ग्राउन्डलाई चाहिँ हिजोदेखि नै हामीले प्रयोजनमा ल्याइरहेका थियौँ। यो बनाउनुको मूल मुख्य उद्देश्य भनेको भोलि गएर हाम्रो पूर्वेली भेगमा रहेका जति पनि भेटरानदेखि लिएर युवा खेलाडी छन् यिनीहरूलाई चाहिँ ग्राउन्डको अभाव सिर्जना नहोस् भन्नको निम्ति मुख्य उद्देश्य यसलाई भोलि गएर मर्मत सम्भार गरेर यसलाई चाहिँ विभिन्न गेमहरू गराउने, ठुल्ठुलो गेमहरू गराउने।
पूर्वेली भेटरान ग्रुप र यहाँ सिटी फुटबल क्लब धरानको संयोजकत्वमा यसलाई संरक्षण र निर्माण गर्ने काममा उहाँहरू लागि पर्नु भएको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो खेल मैदान बनिसकेपछि चाहिँ यसको पूर्वी भेगमा रहेका जति पनि खेलाडीहरूलाई भोलि ग्राउन्डविहीन नहोस् र उनीहरूलाई पनि उनीहरूको जुन हौसला जाँगरहरू खेल्नको निम्ति खेलप्रति छ त्यसलाई यथावत रहोस्, त्यो कायम रहोस्, कुनै पनि सामाजिक विकृतिप्रति उनीहरू नजाओस् भन्ने हाम्रो सबभन्दा ठुलो रणनीति भनेकै त्यही हो। यहाँ ठुल्ठुलो गेमहरू गराउन सकौँ, यो भेगलाई अझ माथि निकाल्दै यो पुरै विजयपुरमा रहेको रमणीय दृश्य देखेर सकिने अहिले पछाडि देखिरहनु भएको छ। यो विजयपुरमा अवस्थित एकमात्र यस्तो ग्राउन्ड हो जुन एकदम हाइटमा पर्छ। यो ग्राउन्ड हाइटमा पनि छ र अर्को ऐतिहासिक हिसाबले पनि विजयपुर एउटा गौरवमय, धरानको एउटा गौरवमय ठाउँ पनि हो। र भोलि विभिन्न भेगमा रहेका वार्ड नम्बर 2, 3, 4, 5, 6, 7, 14, 15 जम्मा यी वार्डहरूका युवाहरू चाहिँ भूमिविहीन नहोस्, भोलि गएर ग्राउन्डविहीन नहोस् भन्ने।
पहिला हामीले एकचोटि 2072 सालमा पनि यो एकचोटि हामीले गरेको। पहिला त्यतिखेर हामीले चाहिँ कस्तो भने विदेशबाटै अलिकति 70,500 ल्याएर सुरुमा हामीले वाइजिसी क्लब मार्फत चाहिँ सुरुमा पहिलो चरणको चाहिँ गरेको। त्यसपछि यसलाई अझ कसरी लाने र के गर्ने भनेर त्यो हामीले धेरै कुरा गऱ्यौँ। कुरा गरेपछि कसो भने पछि चाहिँ जस हामी कुरा गर्दा गर्दै पछि हाम्रो सागरहरू अरू साथीहरू मिलेर फेरि दोस्रो चरण पनि गऱ्यौँ र दोस्रो चरण गर्दा पनि यसको त्यति राम्रो भएन र भएर अब चाहिँ राम्ररी गर्ने कसरी गर्ने र अलिकति आर्थिक सहयोग जुटाएर भए पनि योलाई चाहिँ अलिकति धरानमा एउटा कस्तो भने खेल्नु लायकको खेल मैदान बनाउने सोच चाहिँ गरेर चाहिँ सबैलाई हामीले अलिअलि रकम उठाएर चाहिँ यो बनाउने भनेर सोच गरेर चाहिँ अहिले सुरुवात गरेको हामीले उयसको लागि गरिसकेको छौँ र त्यहाँबाट चाहिँ अहिलेसम्म हामीलाई उयो भएको छैन आर्थिक सहयोग चाहिँ। र अहिले हामीलाई यो जेसिबी चाहिँ भनौँ न अब नगरपालिकाबाट जस अलिकति अब सुलभ मूल्यमा हामीलाई अहिले 2 दिन भन्नाले 3-4 दिनको लागि चाहिँ यो गरेको छ र कहिले भ्याउनु छ कहिले भ्याउनु हुँदैन त्यति मात्र अहिले। हस्,
ब्याकग्राउन्डमा देखिरहनु भएको छ ग्राउन्ड अहिले खेल्न हुने अवस्थामा छैन, लथालिङ्ग अवस्थामा छ। के छ तपाईँको योजना? यो कहिलेसम्म चाहिँ खेल्न योग्य खेल मैदान बनिसक्छ होला तपाईँको विचारमा?
यो अहिले अब भन्न सकिँदैन किन भन्दाखेरि तपाईँको अहिले पानी पनि परिरहेछ नि हेर्नु होस्, अब कहिले घाम लाग्छ कहिले पानी पर्छ र जस अब सुक्खा मौसम भए त यो अहिले तपाईँको अस्तिदेखि नै हो भने यो अहिले यो बेलामा चाहिँ हामीले यसलाई लेभल मिलाएर झार चाहिँ लगाइसक्नुपर्ने हो। तर कसो भने अहिले पानीले गर्दाखेरि चाहिँ साह्रो भइरहेछ। अनि त्यसको लागि हामीले चाहिँ अलिकति दसैँ अगाडि चाहिँ यसले सक्छौँ कि भनेर हामीले चाहिँ आँटिरहेको छौँ।
मेरो जम्का भेट यो नयाँ बन्दै गरेको खेल मैदानमा पूर्वेली भेटरन क्लबका सदस्य, सिटी फुटबल क्लबको पनि उहाँ सदस्य हुनुहुन्छ। खेल मैदान बन्दैछ नि, कस्तो लागिरहेछ तपाईँलाई?
यो योजना एकदम हाम्रो दाइहरूले गर्नुभएको र त्यसमा हाम्रो साथ सधैँभरि नै थियो र आउने दिनमा पनि रहन्छ। र यो यसको चाहिँ मुख्य योजनाहरू चाहिँ तपाईँको आउने भावी पिँढीहरूको लागि चाहिँ तपाईँको खेल्ने अवसरहरू, किनभने ग्राउन्डहरू पनि यो भेगमा चाहिँ नभएको भएर चाहिँ हामीले चाहिँ यो भेगमा पनि एउटा ग्राउन्डलाई व्यवस्थित गरेर चाहिँ एउटा खेलकुद क्षेत्रमा चाहिँ खेलाडी पनि उत्पादन गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यको साथ चाहिँ हामी चाहिँ लागि परेका छौँ। र यो बनिसकेपछि यसमा खेलाडी भाइहरूलाई चाहिँ र अन्य लेडिजहरूलाई पनि यो क्षेत्रमा चाहिँ ल्याएर चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ विकास गर्ने प्रमुख लक्ष्य रहेको छ। र यसमा चाहिँ जति सक्दो अब हामीले चाहिँ दाइ लगायत भाइहरूलाई लगायत चाहिँ सम्पूर्णलाई चाहिँ समेटेर अगाडि बढ्ने चाहिँ हामीले चेष्टा।
धरान 14 को स्थानीयवासी हुनुहुन्छ। यो पिण्डेश्वर यो खेल मैदान परिसर नजिकै हुनुहुन्छ उहाँ। हजुरको नाम के हो?
मेरो गोविन्द खड्का।
गोविन्द खड्का। अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले म यहीँ पिण्डेश्वर मन्दिरमा कर्मचारी छु।
पिण्डेश्वर मन्दिरको कर्मचारी हुनुहुन्छ। यानि यहाँ धरान सिटी क्लब र यहाँ पूर्वेली भेट्रानले चाहिँ यहाँ खेल मैदान बनाउँदै हुनुहुन्छ। उहाँले यसलाई सुधार र स्तर उन्नति गर्दै हुनुहुन्छ। यहाँको विचारमा कस्तो लागिरहेको छ, यसले के हुन्छ जस्तो लागेको छ तपाईँलाई?
धेरै राम्रो काम गर्नुभएको छ दाइहरूले। पहिला पनि एकचोटि गर्नुभएको थियो, अलिकति त्यो सक्सेस भएन। 9 साइजको थियो पहिला, अब अहिले फेरि 11 साइजको बनाउने भनेर लागि पर्नु भएको छ। स्वागत छ उहाँहरूलाई अब राम्रो कामको लागि होइन। अब हामी पनि यही चौरीमा खेलेर हुर्केको, अब अहिले भाइ भतिजहरू, अब हाम्रा छोराहरू पनि अब भविष्यमा अब यहीँ खेल्नेछन्, राम्रो काम हो।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी पूर्वेली धरान भेटरानको साथीभाइहरू जो यहाँ बाल्यकालदेखि खेलिरहेको यो पिण्डेश्वर खेल मैदानमा उहाँ हामी सबैजना एउटा टिम बनाएर अहिले चाहिँ यो ग्राउन्डलाई खेल्ने लायकको र यसलाई भनौँ न पूर्व अलिक यसलाई सुधार्ने र राम्रो स्तरको ग्राउन्ड मैदान बनाउने फुटबल यसको चाहिँ हामी फुटबल मैदानको लागि मात्रै यो हामी यो खेललाई यहाँ जति खेल हुन्छ त्यो फुटबल मात्रै खेल सम्बन्धी हामीले यो ग्राउन्ड तयार गर्न आँटेको हो। यो खेल मैदानमा त प्रायः जसो धरान 3, 2 अनि 15 प्रायः जसो वरिपरिको होइन, अब 4, 5 वार्डको खेलाडीहरूले पहिलादेखि नै यो भोग गरिरहेको हो, खेलमा यहाँ प्र्याक्टिस गरिरहेको हो होइन, बाल्यकालदेखि नै हाम्रो साथीभाइहरू चाहिँ म्याक्सिमम्। अनि त्यसले गर्दा चाहिँ यहाँको लागि प्रायः जसो 14 नम्बर वार्ड पनि यहाँको अन्य आउने पिँढीहरूलाई सजिलो होस्, सहज होस् खेल्नु होइन, राम्रो वातावरण होस्, राम्रो मैदान उहाँहरूको लागि एउटा तयार होस् भन्ने मात्र हो हाम्रो।